तपाई हेर्दै हुनुहुन्छ देउराली मिडिया।
नमस्कार, म आचार्य सुजन अधिकारी देउराली मिडिया मार्फत पुनः यहाँहरूको सामुन्ने उपस्थित भएको छु। आदरणीय दर्शक श्रोताहरू, 2076 सालको यो पावन अवसरमा सम्पूर्ण सनातन धर्मप्रेमी अनुयायीहरूमा मङ्गलमय शुभकामना अर्पण गर्दछु, स्वीकार्नुहोला। आदरणीय श्रोता दर्शकवृन्द, 2076 सालमा हामी आइपुग्दै गर्दा र पूर्व सन्ध्यामा हामी आइपुग्दै गर्दाखेरिको अवस्थामा राजा शनि र सूर्य मन्त्रीको अवस्थामा चाहिँ विराजमान हुनुभएको छ। त जगन लग्न, जो जगन लग्न छ त्यो जगन लग्न कन्या राशि छ। कन्या राशि आफैमा बौद्धिक राशि हो। बौद्धिक राशि भएको कारणले गर्दाखेरि त्यो कन्या राशिको राशि स्वामी बुध छ। त्यो बुध गएर चाहिँ जगन लग्नको सातौं घरमा नीच राशि अर्थात् मीन राशिसँग बसिएको छ। त 2076 सालको सुरुदेखिबाट अन्त्य समयसम्ममा कुनै पनि बौद्धिक होस्, राजनीतिक क्षेत्र होस्, व्यापारका क्षेत्रहरू हुन्, यी सम्पूर्ण क्षेत्रहरूमा एउटा तनावयुक्त समयहरू बित्नेछन्। र सूर्य र शनिकै कुरा गर्दाखेरि सूर्य राजनीति राजनेताहरूको चाहिँ कारक ग्रह हो। जो सूर्यले चाहिँ राजनीति सम्बन्धी कुराहरू राख्दछ भने शनिले न्याय सम्बन्धी कुराहरू राख्दछ। नमस्कार, म आचार्य सुजन अधिकारी देउराली मिडिया मार्फत पुनः यहाँहरूको सामुन्ने उपस्थित भएको छु। आदरणीय दर्शक श्रोताहरू, 2076 सालको यो पावन अवसरमा सम्पूर्ण सनातन धर्मप्रेमी अनुयायीहरूमा मङ्गलमय शुभकामना अर्पण गर्दछु, स्वीकार्नुहोला। आदरणीय श्रोता दर्शकवृन्द, 2076 सालमा हामी आइपुग्दै गर्दा र पूर्व सन्ध्यामा हामी आइपुग्दै गर्दाखेरिको अवस्थामा राजा शनि र सूर्य मन्त्रीको अवस्थामा चाहिँ विराजमान हुनुभएको छ। त जगन लग्न, जो जगन लग्न छ त्यो जगन लग्न कन्या राशि छ। कन्या राशि आफैमा बौद्धिक राशि हो। बौद्धिक राशि भएको कारणले गर्दाखेरि त्यो कन्या राशिको राशि स्वामी बुध छ। त्यो बुध गएर चाहिँ जगन लग्नको सातौं घरमा नीच राशि अर्थात् मीन राशिसँग बसिएको छ। त 2076 सालको सुरुदेखिबाट अन्त्य समयसम्ममा कुनै पनि बौद्धिक होस्, राजनीतिक क्षेत्र होस्, व्यापारका क्षेत्रहरू हुन्, यी सम्पूर्ण क्षेत्रहरूमा एउटा तनावयुक्त समयहरू बित्नेछन्। र सूर्य र शनिकै कुरा गर्दाखेरि सूर्य राजनीति राजनेताहरूको चाहिँ कारक ग्रह हो। जो सूर्यले चाहिँ राजनीति सम्बन्धी कुराहरू राख्दछ भने शनिले न्याय सम्बन्धी कुराहरू राख्दछ। 2075 सालमा राजा सूर्य थिए र शनि मन्त्री थिए भने अहिले 76मा आइपुग्दै गर्दाखेरिमा बिल्कुलै विपरीत अवस्थामा छन्। अहिले राजा शनि हुनुहुन्छ भने मन्त्रीको अवस्थामा सूर्य हुनुहुन्छ, जसले राजगद्दी र राज्य संयन्त्रमा बसेर काम गर्नुपर्ने यो जुन ग्रह हो त्यो ग्रह मन्त्रीमा भइसकेपछि यो 2076 सालमा राजनीतिक उतार चढावहरू चाहिँ परिवर्तन हुने, उतार चढावहरू हुने चाहिँ योगहरू चाहिँ प्रशस्त रूपमा चाहिँ देखिरहेको अवस्थाहरू छ। आदरणीय दर्शकवृन्द, यो किन भन्दा र यो सूर्य र शनिको चाहिँ बेमेलको कारणले गर्दाखेरि चाहिँ बेमेलको कारणको प्रभावले गर्दाखेरि 2076 सालमा नेपालमा राजनीतिक उतार चढावहरू आउन सक्नेछन् र पुराना शक्तिहरू फेरि हाबी हुने र अहिले चलिरहेको जो शक्तिहरू छन् कुनै न कुनै कारणखण्डबाट अहिलेको शक्तिहरूको वैमनस्यताको कारण होस् या पुरानो शक्तिको चलखेलको कारणले होस्, हरेक प्रकारको कारणले गर्दाखेरि यो अहिले सरकारमा जो हुनुहुन्छ यो सरकारहरू चाहिँ परिवर्तन हुने चाहिँ योग रहेको छ। यो किनभने 2076 सालको वैशाख 1 गतेदेखिबाट ज्येष्ठ 7 गतेसम्म शनि द्वितीय भावमा चाहिँ बृहस्पति र शनि द्वितीय भावमा प्रवेश गर्ने भएको कारणले गर्दा यो वैशाख 1 गतेदेखिबाट ज्येष्ठ 7 गतेसम्म रक्तपातयुक्त कर्महरू हुने, देशमा लुटाचार बढ्ने, पापाचार बढ्ने र राजनीतिज्ञ राजनीतिज्ञ बीच चाहिँ वैमनस्यता भएको कारणले गर्दाखेरि चाहिँ आन्दोलन आदि इत्यादिहरू हुने योगहरू चाहिँ प्रशस्त रूपमा चाहिँ देखिरहेको छ। र त्यसै गरी जेठ 8 गतेदेखिबाट कार्तिक 12 गतेसम्म फेरि बृहस्पति शिरमा गएर बसिएको कारणले गर्दा त्यो समयमा समतुल्य अवस्थामा चाहिँ देशलाई चाहिँ समभावमा हुन्छ। राम्रो 50 हुन्छ भने नराम्रो 50% हुन्छ। यो भनेको कस्तो हो भनेपछि जब वर्षा ऋतु लाग्दैछ, वर्षा ऋतु लागेपछि पूर्वीय देशहरूमा चाहिँ तपाईँको पूर्वीय भारतवर्षको पूर्वीय देशमा बाढी पहिरोहरू हुने, जनधनको क्षति हुने, जनधनको क्षतिहरू चाहिँ गराउँछ भने र कार्तिकको अवस्थामा पुगिसकेपछि भदौ पश्चात कार्तिक समयसम्मको त्यो समय छ, जो 3 महिनाको समय छ, त्यो समयमा फेरि पनि राजनैतिक परिवर्तन हुने, राजनीतिमा असन्तुलन हुने र शक्ति राष्ट्रहरूले चाहिँ हाम्रो नेपाललाई फेरि चाहिँ हेप्ने र चलखेल गर्ने चाहिँ एउटा ठाउँ पाउँछ। र यहाँनिर हामीले बुझ्नुपर्ने अवस्थाहरू के पनि छ भने ने भएको कारणले गर्दा नेपाल वृश्चिक राशि हुन आउँछ। वृश्चिक राशिको अन्त्य साढे सातीको प्रभाव भएको कारणले गर्दा पनि नेपाललाई वैशाख 1 गतेदेखिबाट ज्येष्ठ 7 गतेसम्म अनिष्ट र फेरि ज्येष्ठ 8 गतेदेखिबाट कार्तिक 12 गतेसम्म फेरि अनिष्ट अवस्थाहरू प्राप्त भएको कारणले गर्दाखेरि गाह्रो अवस्थाहरू छन्। र कार्तिक 13 गतेदेखि वर्षको अन्त्यसम्ममा चाहिँ गुरु र शनि युक्त भएर एउटै ठाउँमा भएर चाहिँ बसिरहेको अवस्थाहरू छन्। जस्तै के अरे 1 गतेदेखिबाट वैशाख 1 गतेदेखिबाट जेठमा सँगै बसेको जस्तै गरी फेरि चाहिँ 13 गते कार्तिकदेखिबाट चाहिँ वर्षको अन्त्यसम्म गुरु र शनि एकै ठाउँमा बस्छन् र यो एकै ठाउँमा बसेको 2017 सालमा पनि गुरु र शनि एकै ठाउँमा बसेको थियो, त्यो बेला पनि सत्ता परिवर्तन भएको थियो। कार्तिक 13 गतेदेखि वर्षको अन्त्य समयसम्ममा गुरु र शनिको फेरि पनि युक्ति हुन्छ। त्यो युक्ति 2017 सालमा पनि भएको थियो, 2028 सालमा पनि भएको थियो, 2046 र 48 सालमा पनि चाहिँ भएको कारणले गर्दाखेरि 2017 सालमा पनि सत्ता परिवर्तन भएको थियो भने 2028 सालमा पनि सत्ता परिवर्तन भएको थियो, जहाँ कि राजा वीरेन्द्र नयाँ राजा भएका थिए। र 46 सालमा पनि निर्दल र बहुदलको बीचमा चाहिँ बहुदल स्थापना भएको थियो। त्यो भएको कारणले गर्दा पुनः फेरि 2076मा आइपुग्दाखेरिमा फेरि गुरु शनि चाहिँ युक्त भएको कारणले गर्दा चाहे कसैको मृत्यु अवस्था भएर होस्, चाहे वैमनस्यता अवस्था भएर होस्, चाहे कुनै एउटा कारण निमित्त होस्, त्यो कारण निमित्त भएर पनि 2076 सालमा चाहिँ जो शक्ति छ, जो राज्य शक्ति छ, त्यो राज्य शक्ति परिवर्तन हुने चाहिँ प्रबल योग रहेको छ। त्यो भएको कारणले गर्दा 2076 साल सवारी दुर्घटनाहरू हुने, बाढी पहिरो हुने, जनधनको चाहिँ क्षति हुने योगहरू छन् र साथसाथै वायुयानमा पनि तपाईँको चाहिँ दुर्घटनाहरू हुने र फेरि यो भ्रमित पर्यो भनेर चाहिँ नभन्नु होला, किनभने चाहिँ योग परेको कारणले गर्दाखेरि अनेक यस्ता योगहरू हुन्छन्। ती योगको कारणले गर्दा शनि र गुरुको योगको कारणले गर्दाखेरि र नीच स्थानमा बुध जगलग्नको मालिक बुध सप्तम घरमा बसेको कारणले गर्दाखेरि वायुयान क्राइस हुने पनि सम्भावनाहरू चाहिँ बढी रहिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दर्शक श्रोता, यो साल शुभ र अशुभ फलको प्रभावमा बढी चाहिँ अशुभ फलहरू चाहिँ भइरहेको छ। अब आउँ हामी वर्षमा 12वटा राशिहरू हुन्छन् र 12वटा महिना हुन्छन्। ती 12वटा महिना मध्येमा मेषादि मेष सङ्क्रान्तिदेखिबाट हामी मीन सङ्क्रान्तिसम्म जाँदाखेरि अर्थात् वैशाख 1 गतेदेखिबाट चैत्रसम्मको हामी लेखाजोखा गरौँ के कस्ताहरू चाहिँ छन्। आदरणीय दर्शक श्रोता, वैशाख महिनाको सङ्क्रान्ति यो वर्ष 2076 सालको वर्षमा आइतबार भएकोले यो 76को सुरुवातको महिना जो वैशाख महिना आफैमा मङ्गल राशि स्वामी भएको कारणले गर्दा, कारक आइतबार सूर्य प्रधान भएको कारणले गर्दा यो महिनामा रक्तपातपूर्ण अवस्थाहरू चाहिँ हुन्छन्। जो ऊर्जाशील वस्तुहरू पेट्रोल, ग्यास र इन्धनका वस्तुहरूमा चाहिँ अभाव खड्कने अवस्थाहरू चाहिँ टड्कारो रूपमा चाहिँ देखिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि वैशाख अर्थात् वैशाख महिना त्यति शुभ रहेको देखिँदैन। 2076 सालको जेठ महिना बुधबारको चाहिँ सङ्क्रान्ति भएको कारणले गर्दा जेठ महिनामा पनि जनजीवनहरू चाहिँ कष्ट हुने र मूल्य वृद्धि हुने, वस्तुहरूमा जो खाद्य वस्तुहरू छन् ती खाद्य वस्तुहरूको चाहिँ अभाव हुने चाहिँ टड्कारो रूपमा चाहिँ देखिरहेको छ। र 2076 साल आषाढ महिनामा चाहिँ शनिबार सङ्क्रान्ति भएको कारणले गर्दा शनिबार मिथुन राशिमा चाहिँ सूर्य प्रवेश गर्ने भएको कारणले गर्दा असारको समयमा चाहिँ खडेरीहरू चाहिँ प्रशस्त रूपमा चाहिँ पर्ने अवस्थाहरू देखिएको छ। खाद्यान्न वस्तुहरू मूल्यवृद्धि हुने र पर्यटकीय क्षेत्रमा पनि एउटा चाहिँ कष्टहरू चाहिँ सिर्जना हुने चाहिँ टड्कारो रूपमा चाहिँ देखिरहेको छ। र 2076 साल श्रावण महिनामा बुधबार, श्रावण महिना पनि बुधबारको सङ्क्रान्ति भएको कारणले गर्दाखेरि प्राकृतिक प्रकोपहरू चाहिँ बन्ने अवस्थाहरू छन्। श्रावण विशेषतः वर्षा, यो वर्षाको चाहिँ ऋतु पनि हो र वर्षा ऋतुको धर्म भनेको चाहिँ वर्षा ऋतुको बढी वर्षा हुने, बाढी पहिरोहरू जाने, त्यो हुँदै हुँदा गर्दाखेरि भारतवर्षको पूर्वीय देशहरूमध्येमा पूर्वीय देश र नेपालका पूर्वीय खण्डहरूमा बाढी पहिरो जाने, जनधनको चाहिँ क्षति हुने यो अवस्थाहरू चाहिँ बढी भइरहेको अवस्थाहरू चाहिँ देख्न सक्छौँ। र भदौ महिनाको जो सङ्क्रान्ति छ, भदौ सङ्क्रान्ति शनिबार भएको कारणले गर्दा राजनीतिक क्षेत्रमा चाहिँ फेरि तनाव चाहिँ उत्पन्न हुने अवस्थाहरू छन्। राजनीतिक अवस्थामा जस्तै काङ्ग्रेस, एमाले, माओवादी भनौँ, अहिले काङ्ग्रेस र त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको अवस्थाहरू छ भने र नेकपा र काङ्ग्रेस बिचको चाहिँ तनाव हुने र नेकपामा पनि चाहिँ जो भित्री रूपमा चाहिँ गुटबन्दी भएको कारणले गर्दा राजनीतिक बेमेलको कारणले गर्दा जनताले चाहिँ भदौ महिनामा चाहिँ दुःख पाउनुपर्ने अवस्थाहरू छन्। र 2076 सालको असोज महिनामा मङ्गलबार सङ्क्रान्ति भएको कारणले गर्दा यो महिना भने वर्षभरिको महिनामा चाहिँ शरदकालीन समय यो चाहिँ सम अवस्था भएको छ। यसमा राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। जो महँगीले आकाश छोइरहेको अवस्था थियो त्यो महँगी पनि सम हुँदै जान्छन् र तलतिर झर्दै जान्छ भने र जो राजनीतिक अवस्थामा तुतु मेमेको अवस्थाहरू थियो त्यो पनि बिस्तारै बिस्तारै चाहिँ निराकार हुँदै जाने अवस्थाहरू चाहिँ असोज महिनामा छ। र 2076 साल कार्तिक महिना शुक्रबार सङ्क्रान्ति भएको कारणले गर्दा यो समयमा राजनीतिक खिसातानी हुने, रक्तपात युक्त समय भएको छ र भाइचारामा जो भाइ भाइ र बन्धु बन्धुमा पनि चाहिँ जो अपनत्व हुनुपर्ने हो त्यो अपनत्व चाहिँ कार्तिक महिनामा गएर चाहिँ देखिरहेको अवस्थाहरू चाहिँ छैन र यो एउटा अलिकति अशुभ पक्ष पनि हो। र 2076 साल मङ्सिर महिनामा आइतबार सङ्क्रान्ति परेको कारणले गर्दा राष्ट्रमा एक प्रकारको चाहिँ तनाव हुन्छन्। शक्ति राष्ट्रहरूले चाहिँ हेप्ने दडप्ने र शक्ति राष्ट्रहरूले चाहिँ जो हाम्रो देशमा भएका कर्महरू छन् ती कर्महरूको चाहिँ उनीहरूले चाहिँ प्रमाण खोजिरहेको अवस्था हुन्छन् र राष्ट्रले चाहिँ त्यो प्रमाण दिन नसकेको कारणले गर्दा हामी शक्ति राष्ट्र सामुन्ने चाहिँ हामी लज्जित हुनुपर्ने अवस्थाहरू छन् भने खाद्यान्न र बिउ बिजनहरूको चाहिँ अभाव हुने अवस्थाहरू पनि मङ्सिर महिनामा चाहिँ टड्कारो रूपमा चाहिँ देखिरहेको छ। पुस महिना सोमबार सङ्क्रान्ति भएको छ। पुस महिना धनु महिना, धनु राशिमा सूर्य प्रवेश गर्दै गर्दाको अवस्थामा पुस महिनामा मूल्य वृद्धि चाहिँ बढेर जाने र धर्म कर्ममा पनि वृद्धि हुने र जनतामा पूर्वीय दर्शन र पुरातत्व वस्तुहरूको चाहिँ मूल्यको समझ हुन थाल्दछ र त्यो भएको कारणले गर्दा हराएर गएको जो हाम्रो संस्कार संस्कृतिहरू छन् तिनीहरूको पनि चाहिँ के हुन्छ महत्त्व बढ्ने खालको चाहिँ समय धनु राशियुक्त पुस महिना रहेको छ। र त्यसै गरी चाहिँ हामी माघ महिनामा आउँदै गर्दा माघ महिनाको सङ्क्रान्ति बुधबार रहेको छ र मकर राशिमा सूर्य प्रवेश गर्दै गर्दाको अवस्थामा बाली नानीमा चाहिँ असिना आदि इत्यादि लाग्ने भएको कारणले गर्दा बाली नानीहरू चाहिँ नष्ट हुने र समाजमा एक प्रकारको चाहिँ विकृतिहरू चाहिँ फैलने र मान्छे जनता जनता बिचमा वैमनस्यताहरू चाहिँ प्राप्त हुने र अर्काको सिको गर्ने, हामी आफू आफू बिचमा चाहिँ वैमनस्यता हुने भएको कारणले गर्दाखेरि अलिकति नराम्रो समय चाहिँ माघ महिना 2076 को रहेको छ। त्यसै गरी हामी 2076 साल फाल्गुनमा आइपुग्दै गर्दा फाल्गुन सङ्क्रान्ति बिहिबार रहेको छ।
बिहिबार रहेको कारणले गर्दाखेरि यो समय अत्यन्तै शुभ समय रहेको छ 2076 सालको लागि र नेपालीहरूको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। र वैदेशिक रोजगारबाट फर्कने व्यक्तिहरू रेमिट्यान्स आदि इत्यादिहरू पनि चाहिँ भरपुर मात्रामा चाहिँ पठाउनेछन्। देशलाई चाहिँ आर्थिक रूपमा उमो लाग्नको लागि पनि मद्दत हुनेछ र विदेशी वस्तुभन्दा पनि स्वदेशी वस्तुहरूको चाहिँ खरिद बिक्रीहरूको चाहिँ बढी सम्भावना हुने योग रहेको छ। त्यो भएको कारणले गर्दा फागुन महिना अत्यन्तै शुभ रहेको छ। र त्यसै गरी 2076 साल चैत्र महिनामा हामी आउँदै गर्दा चैत्र सङ्क्रान्ति हाम्रो चाहिँ शनिबार रहेको छ। शनिबार रहेको कारणले गर्दाखेरि 2076 साल चैत्र महिना दुर्घटनाका योगहरू रहनेछन् र त्यसमा सवारी साधनहरू, मोटर गाडीहरू, वायुयानहरू र हरेक प्रकारका जो इन्धन इन्जिनबाट चाहिँ चल्ने, इन्जिनबाट यन्त्रबाट चल्ने सवारीहरू छन्, साधनहरू छन्, तीबाट चाहिँ जनधनको क्षति हुने योगहरू रहेको छ। र चैत्र महिनामा चाहिँ देशले चाहिँ आर्थिक घाटा पनि बेहोर्नुपर्ने अवस्थाहरू चाहिँ रहेको छ। त हामी 12वटा सङ्क्रान्ति र 12वटा महिनामा हामी आउँदै गर्दाखेरि यो 2076 साल त्यति शुभ रहेको अवस्थाहरू चाहिँ रहेन। र आदरणीय दर्शक श्रोताहरू, 2076 सालमा हामी आइपुग्दै गर्दाखेरि वैशाख 7 गतेदेखिबाट चैत्र महिनासम्म चाहिँ हामी आइपुग्दै गर्दाखेरि यो समयमा चाहिँ पुराना शक्तिहरूले चाहिँ टेक्ने ठाउँ पाउनेछन्। अर्थात् यो अहिले चलिरहेको चाहिँ राज्य सत्तामाथि चाहिँ धावा बोल्नेछन् र सरकार परिवर्तन हुनेछ र रक्तपातयुक्त पूर्ण समयहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ सावधानी अपनाउनुमा नै राज्य सत्ताको चाहिँ राम्रो पक्षहरू हुनेछन्। र राज्य सत्ताले चाहिँ यदि जनताहरूमाथि चाहिँ दमन गर्ने, अत्याचार गर्ने आदि कर्महरू चाहिँ गर्यो भने पक्कै पनि यो सत्ता अहिले चलिरहेको जो कम्युनिस्ट सरकार छ, यो कम्युनिस्ट सरकारले चाहिँ आफ्नो सत्ताबाट चाहिँ हात धुनुपर्ने अवस्थाहरू छन्। 2076 साल यहाँहरूको मङ्गलमय रहोस्, शुभ रहोस्, शुभ रहोस् भन्दै म ओझेल पर्न चाहन्छु। जय होस्, शुभ होस्।